असार महिना सुरु भएसँगै डडेलधुराका अधिकांश क्षेत्रका किसानलाई धान रोप्ने चटारोले छोपेको छ। मानव रोपेर मुरी फलाउने महिनाका रूपमा असार महिनालाई लिने हुँदा यो समय किसानलाई धान रोप्नको चटारोसँगै खेतहरूमा हिलोसँग रमाउँदै गीत पनि गाइरहेका हुन्छन्।
ल अब असारको गीत गा, असारको।
डडेलधुरा जिल्लामा यस वर्ष मनसुन छिटो भएकाले रोपाइँ पनि छिटो भएको छ। अघिल्लो वर्षका तुलनामा यो वर्ष डडेलधुराका किसानले छिटो धान रोपेका छन् भने यो वर्ष समयमै वर्षात हुँदा छिटो रोपाइँ भएको हो। विगतका वर्षभन्दा यो वर्ष नियमित रूपमा वर्षा भएका कारण सिँचाइ हुने जमिनका साथै सिँचाइ नहुने जमिनमा समेत यो वर्ष रोपाइँ गर्न किसानलाई सहज भएको छ। निरन्तरको वर्षा र समयमै धानको बेर्ना राख्न पाएका कारण प्रायजसो ठाउँमा रोपाइँ सम्पन्न गरिएको छ। यसरी किसानहरू खेतमा व्यस्त भएपछि यति बेला किसानलाई मलको अभाव नपरेको डडेलधुरा जिल्लाका अधिकांश किसानले गोठे मल नै प्रयोग गर्ने गरेको किसानहरूको भनाइ छ।
मेरो नाम कलादेवी भण्डारी हो, अनपा 2 काँडे। हामी यो असाढ महिनामा रोपाइँ जेठदेखि सुरु भएको रोपाइँ अहिले असाढ, अनि हाम्रो रोपाइँ लगभग सिद्धिन लाग्यो। पानीको कारणले हाम्रो रोपाइँ के हो भने लास्ट पुग्थ्यो कि साउन महिनासम्म पुग्थ्यो। अहिले यो हाम्रो अब छोरा नाति हाम्रो अब यो सब त्यो साधनको उहिले हाम्रो अहिले यो रोपाइँमा त्यो ल्याएको छ क्या, पम्प सेट यताउति गर्नाले हाम्रो रोपाइँ एकदम राम्रोसँग टक्लै सिद्धियो क्या। कुलामा बजेट आयो, बजेटको कारणले रोपाइँ पनि हाम्रो अहिले राम्रोसँग भयो। आज काहीँ छुटपिट कुलाको हाम्रो बजेट हालिदियो भने हाम्रो यो टुप्पामा यो कुलो छ कि माथि, त्यो कुलो हाम्रो दियो भने त्यो रोपाइँ आज हाम्रो धेरै राम्रो 10-12मै सिद्धिन्छ।
मलका लागि के हाल्छौ?
मलको लागि हामी गोबर मल नै प्रयोग गर्छौँ। मल गाई गोरु पालेकै छौँ। अब भर्सक हामी यो उसो मल प्रयोग गर्दैनौँ, खाद्य मल धेरै प्रयोग गर्दैनौँ, हामी आफ्नो गोठकै मल प्रयोग गर्छौँ। अब के गरिदियो हुन्थ्यो, सिँचाइको व्यवस्था राम्रोसँग दियो भने हाम्रो गाउँमा पोली हाउस पनि दिएकै छ। सिँचाइको कमीले हामी धेरै पछाडि छौँ। सिँचाइमा हामीलाई धेरै सहयोग गर्यो भने हामी अझै अघि बढ्नेछौँ भन्ने हामीलाई आशा छ।
असारमा किसानलाई खेतमा धान रोप्ने चटारोसँगै असार 15लाई राष्ट्रिय पर्वका रूपमा धान दिवस मनाइन्छ। धान दिवस अर्थात् रोपाइँ दिवसमा धान रोप्न किसान हुन् या नरोप्ने एक आपसमा हिलो छ्यापाछ्याप गरेर मनोरञ्जन गर्ने, रोपाइँ गर्ने तथा दही चिउरा खाने गरिन्छ। कामको चटारोले थकित भएका किसानहरूलाई दही र चिउराले शक्ति र शीतलता प्राप्त हुने विश्वास छ। त्यही रोपाइँमा लाग्दा खुसी र आनन्द व्यक्त गर्ने एक सांकेतिक र सांस्कृतिक पर्वको रूपमा पनि असार महिनालाई लिने गरिन्छ। धान दिवसको अवसर पारेर जिल्लामा उत्कृष्ट किसानहरूलाई सम्मान गर्ने गरिन्छ। यस्तै जिल्लामा कृषि ज्ञान केन्द्र डडेलधुराका अनुसार धानको पकेट क्षेत्र मानिएका नवदुर्गा, भागेश्वर, आलिताल, परशुराम नगरपालिका यस वर्ष असारको पहिलो साताबाटै वर्षा सुरु भएसँगै 40% रोपाइँ सकिएको हो।
अघिल्लो वर्षहरूमा असार सकिँदै गर्दा जिल्लामा 15-20% क्षेत्रमा मात्रै रोपाइँ हुने गरेको थियो। अहिले असार सकिन सकिन केही दिन मात्रै बाँकी रहँदा 80% क्षेत्रफलमा रोपाइँ सकिएको कृषि ज्ञान केन्द्र डडेल्धुराले जनाएको छ। समयमा मनसुन वर्षा भएकोले यो वर्ष असारको तेस्रो सातासम्ममै 80% रोपाइँ सम्पन्न भएको हो। नियमित रूपमा वर्षा भएकाले सिँचाइ हुने जमिनका साथै नहुने क्षेत्रमा पनि रोपाइँ गर्न किसानलाई सहज भएको छ। निरन्तरको वर्षा र समयमै धानको बेर्ना राख्न पाएपछि प्रायजसो ठाउँमा रोपाइँ सम्पन्न भएको कृषि ज्ञान केन्द्र डडेल्धुराका प्रमुख नरेन्द्र पनेरूको भनाइ छ।
डडेल्धुरा जिल्लामा चाहिँ हालसम्म लगभग 80% क्षेत्रमा चाहिँ रोपाइँ सम्पन्न भइसकेको छ र यो वर्ष चाहिँ मनसुनको सुरुवात चरणदेखि चाहिँ वर्षा पनि राम्रो भएको र सिँचाइको सुविधा भएकाले चाहिँ रोपाइँ चाहिँ गत वर्षको यही बेलाको भन्दा चाहिँ अलिकति बढी भएको छ र यो वर्ष चाहिँ धानको उत्पादन र उत्पादकत्व चाहिँ वृद्धि हुने चाहिँ अलिकति आकलन अथवा सम्भावना चाहिँ हामीले लिएका छौँ। यो सिँचाइको चाहिँ राम्रो सम्भावना र यो बर्खे वर्षाले गर्दाखेरि चाहिँ।
डडेल्धुरामा कुन कुन जातको धानहरू रोपिन्छ के छ?
डडेल्धुरामा विशेष गरेर चाहिँ यो स्थानीय जातहरू नै कृषकहरूले चाहिँ बढी रुचाइरहेको, मन पराइरहेको छ भने हामीले अलिकति यो चैते धानहरू भयो, त्यसपछि यो खुमल भयो, यिनीहरू चाहिँ प्रविधिको रूपमा चाहिँ प्रसार गरिरहेछौँ अहिले।
जिल्लामा कुन कुन स्थानमा चाहिँ यो धान खेती गरिन्छ के छ?
जिल्लामा विशेष गरेर धान खेती चाहिँ सबै पालिकामा चाहिँ सातवटै स्थानीय तहमा हुन्छ र विशेष गरेर हामीले यो चैते धान चाहिँ परशुराम नगरपालिकामा र यो खुमल चाहिँ अलिकति चिसो ठाउँमा हुने भएर हामीले गन्यापधुराको चाहिँ यो माथिल्लो बेल्टमा चाहिँ अहिले प्रदर्शन सुरु गरेका छौँ।
निरन्तरको वर्षासँगै प्रायजसो ठाउँमा रोपाइँ सम्पन्न भएको छ। जिल्लाको भित्री मध्य क्षेत्र जगबुडा, परशुराम, आलितालमा मुख्य रूपमा धान रोपाइँ गरिन्छ। त्यसैगरी भागेश्वर, नवदुर्गा, अजयमेरु, गन्यापधुराको सकाइल, असीग्राम क्षेत्र, अमरगढीको केही स्थानमा वर्षे बालीका रूपमा धान खेती हुने गरेको छ। कृषि ज्ञान केन्द्र डडेल्धुराको तथ्य अनुसार डडेल्धुरामा वर्षे धान रोपाइँ हुने क्षेत्र 6120 हेक्टर क्षेत्रफल जमिनमा धान खेती गरिन्छ। अहिलेको रोपाइँको अवस्था हेर्दा असार महिनासम्ममा रोपाइँ सकिने विश्वास गरिएको छ। बर्सातको अवस्था र समयमा मल बिउको सहजता हेर्दा यो वर्ष धान उत्पादन बढ्न सक्ने कृषि ज्ञान केन्द्र डडेल्धुराको भनाइ छ।